नेपाली कांग्रेसले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकमा वैशाख 26 गतेदेखि जेठ 15 गतेसम्म देशका सातैवटा प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने जानकारी गराइएको हो। जसअनुसार वैशाख 26 र 27 गते सुदूरपश्चिम प्रदेश, वैशाख 28 र 29 गते कर्णाली प्रदेश, वैशाख 31 र जेठ 1 गते गण्डकी प्रदेश, जेठ 4 र 5 गते बागमती प्रदेश, जेठ 6 र 7 गते मधेस प्रदेश, जेठ 8 र 9 गते कोशी प्रदेश र जेठ 14 र 15 गते लुम्बिनी प्रदेशमा भेलाको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानको पहिलो बैठकमा पार्टी सभापति गगन थापाले प्रतिष्ठानको वैधानिकता, काम, कर्तव्य र अधिकारका विषयमा जानकारी गराउनु भएको थियो। उहाँले सरकार लगायत सरोकारवाला निकायलाई पार्टीका तर्फबाट दिनुपर्ने सुझावका विषयमा समेत प्रतिष्ठानले आवश्यक प्रशिक्षण गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा सभापति थापाले प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्मालाई शपथ गराउनु भएको थियो भने प्रतिष्ठानका प्रमुख शर्माले नवनियुक्त सदस्यहरूलाई शपथ गराउनु भएको थियो। बैठकले प्रतिष्ठानको उपप्रमुखमा मधु आचार्यलाई चयन गरेको छ।
यो पोलिसी एकाडेमीले त्यो फरेस्ट्रीको सन्दर्भमा चाहिँ अझै फर्दर रिसर्चरहरू, एक्टिभिस्टहरू ल्याओस्, जोडोस्, कुराकानी गरोस्, छलफल गरोस्। पार्टीमा यति धेरै यहाँभित्र हाम्रो रिसोर्सेसहरू छ, पार्टीको यहाँको रिसोर्सेसहरू युज गरोस्। एकजना कसैले ल म यसको कोअर्डिनेट गर्छु भनेर भन्यो भने त्यसमा छलफल होस्, कुराकानी होस्, होइन, नयाँ यो चाहिँ त्यहाँ नलेज जेनेरेट होस्। र मैले जहिले पनि एमपिजहरूलाई इन्करेज गरिरहेको छु, एमपिजहरू यहाँ आएर त्यो कुराहरू सुन्नुहोस्, त्यो सुनेर त्यसबाट लिनुहोस्, पोलिसी ब्रिफहरू बनोस्, प्रदेशको एमपिजहरूमा जाओस्, कतिपय लोकल गभर्मेन्टमा जान्छ, होइन, अनि कति नयाँ पुस्ताको साथीहरू आउनुहुन्छ, सिक्नुहुन्छ, गर्नुहुन्छ, अनि त्यो पार्टीसँग त्यसो डकुमेन्टेसन पनि हुँदै हुँदै जाने हो। र त्यसैले हामीलाई चाहिँ पार्टीलाई हामीलाई गाइड, जस्तो फर इक्जाम्पल भन्छु म, होइन, अहिले पेट्रोलियम पदार्थको एकदमै धेरै मूल्य आकाशिएको छ, अझै कहाँ पुग्छ हामीलाई थाहा छैन। अब हामी के चाहन्छौँ भने पोलिसी एकाडेमीले यस्तो बेलामा चाहिँ पेट्रोलियम, हामी सरकारलाई पेट्रोलियम पदार्थको मूल्य बढ्यो घटाउ, यो काङ्ग्रेस त्यो भन्दैन। हामीले यस्तो बेलामा खास गभर्मेन्टले के गर्नु पर्थ्यो भन्ने कुरा हामी एडभाइस गर्छौँ। पेट्रोलियम पदार्थमा के गर्नु पर्थ्यो होला वा पेट्रोलियममाको डिपेन्डेन्सी घटाउनुको लागि के गर्नुपर्छ होला, होइन, हामीहरू त्यो कुराहरू गर्ने भयो है। यस्तो डाक्टर साहब यता आउनु, होइन, हामी त्यो भन्ने भयो। तर त्यो भन्नुको लागि चाहिँ त्यो पोलिसी अल्टरनेटिभ के हो त, त्यो कसले भन्छ त, होइन? जस्तो अब अस्ति यहाँ हामी एउटा ग्रिन टेबल डिस्कसन गऱ्यौँ सीमामा 100 रुपियाँको भन्ने विषयको सन्दर्भमा, हाम्रो कञ्चनले त्यसलाई कोअर्डिनेट गर्नुभयो, ठ्याक्कै डाक्टर साहब आइपुग्नुभयो, सम्झेँ मलाई डाक्टर साहबले बिचमा वाट्सएपमा पठाइराख्नु भएको थियो यो सीमाको कुरा, यो 100 रुपियाँवाला कुरा कसरी हुनुपर्छ। मैले त्यो कुरा लिएँ, मैले आफ्नो स्पिचेसहरूमा त्यो कुरालाई युज गरेँ, होइन, एउटा पोलिसी एडभाइस भयो। तर अब यसलाई संस्थागत के गर्ने हो भने यो पोलिसी एकाडेमीले गर्ने हो। त्यसलाई यो विषय आयो, यो विषयको बारेमा चाहिँ पार्टीको पोजिसन कुनै कुनै चाहिँ एकदम करेन्ट अफेयर्स जस्तो भएर आउने भयो। जस्तो अहिले हाम्रो पार्लियामेन्ट एमपिजहरू विषयमा बोल्न चाहनुहुन्छ, अब यसले त्यो ब्रिफ तयार गरिदिनु पऱ्यो, यो यसको रिसोर्सको ब्याकअप हो, यसले भनिदिनु पऱ्यो। कुनै कुनै कुरा, कुनै कुनै कुरा चाहिँ कन्टिन्युस गइरहेको छ। जस्तो अब नेपालको वाटर रिसोर्सेसको बारेमा के हो त, छलफल चलिरहेको छ, भइरहेको छ, होइन। हामीहरू प्रतिपक्ष पनि हो, हामीहरू प्रदेशको सरकार पनि हो, हामी लोकल गभर्मेन्टमा छौँ, हामी गभर्मेन्ट इन वेटिङ पनि हो है। त्यसैले कुनै पनि बेलामा हामीहरूले चाहिँ यसको बारेमा कुराकानीहरू गर्नुपर्ने, यसरी सोचेर एउटा पोलिसीवाला कुरा भयो है, एउटा यो विषय भयो। अर्को विषय चाहिँ ट्रेनिङसँग जोडिएको छ। एउटा ट्रेनिङ चाहिँ जस्तो यसले योभन्दा पहिला ट्रेनिङको मोड्युलहरू बनेको छ यहाँ पार्टीको यो अफिस बेरर्सहरूलाई, होइन, उनीहरूले कस्तो ट्रेनिङ लिने, के लिने, थुप्रै यहाँ योभन्दा अघिल्लो कमिटीले कामहरू गरेको छ। त्यो म यहाँ कार्यालयले उपलब्ध गराउनु पऱ्यो, हेर्नु पऱ्यो, बस्नु पऱ्यो, त्यसलाई कुन कुनलाई अपडेटेड गर्नुपर्ने हो, कुन कुनलाई कुन तहमा लिएर जाने, कसरी गर्ने, एउटा रेगुलर ट्रेनिङको कुरा भयो। जस्तो अब अहिले हामी के चाहन्छौँ भने पार्टीमा अहिले इन्डक्ट भएको थुप्रै नयाँ मेम्बर्सहरू आउनुभएको छ, एक्टिभ मेम्बर्स हुनुभएको छ। हामी कम्तीमा चाहिँ पार्टीको नयाँ मेम्बर्सहरूको लागि सानो एउटा ट्रेनिङको चाहिँ ल है, नेपाली कङ्ग्रेसको मेम्बर भइसकेपछि कङ्ग्रेसको हिस्ट्री, कङ्ग्रेसको अप्रोचेसहरू, कङ्ग्रेसका प्रिन्सिपल, हाम्रो आफ्नो स्ट्यान्डहरू के के हुन् भन्ने कुराको बारेमा, हामी केमा विश्वास गर्छौँ, हाम्रो भ्यालुजहरू के हो भन्ने कुराको बारेमा तपाईँले तयार गर्नु। अहिले त भर्चुअल युज गर्न सकिन्छ, होइन, भर्चुअली हामीले टेक्नोलोजीको युज गऱ्यौँ र हाम्रो साथीलाई काङ्ग्रेसको क्रियाशील सदस्यता मलाई मेरो चाहना चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्यता लिएको मान्छेलाई चाहिँ तपाईँ एक्टिभ मेम्बर हुनुभयो, अब हामी कङ्ग्रेसको आइडी बनाउँदैछौँ, हामी कङ्ग्रेसको आइडीबाट उसलाई हामी भर्चुअल क्लासमा जोड्छौँ एउटा, र उसलाई यो 20 मिनटको क्लास लिइदिनु भनेपछि उसले त्यो 20 मिनटको त्यो अडियो भिजुअल उसले त्यहाँभित्र लिइसकेपछि उसले नेपाली कङ्ग्रेसको कुरा यो रहेछ, यो रहेछ, यो रहेछ भन्ने कुरा त्यो एक्टिभ मेम्बरको लागि के होला त, कसले तपाईँले बनाइदिनु पऱ्यो ट्रेनिङको कुराहरू। पहिला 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 जस्तो प्रशिक्षण भनेर गएर चाहिँ फिजिकल्ली नै सबै कुरा गर्नुपर्छ भन्ने छैन। अहिले भर्खर दाइले जुन भन्नुभयो जस्तो पर्सि स्थानीय सरकारको यो के हो भन्दा त्यो प्रशिक्षणै हो। हामी स्थानीय सरकारको साथीहरूलाई हामीहरू आइसकेपछि हाम्रो सबैभन्दा प्रायोरिटी गभर्नेन्स हो, हाम्रो जेरो टलरेन्स हुन्छ हाम्रो करप्सनको कुराहरूको सन्दर्भमा। त्यो कुरा पोलिसीमा रिफ्लेक्ट कसरी गर्ने हो त? अब तपाईँहरूले पछि गर्ने ट्रेनिङहरू भयो। So this are the trainings होइन, यो एउटा भयो। तर अर्को पनि एउटा कुरा छ यसपालि नयाँ थपिएको, यो पुरानो विधानमा व्यवस्था थिएन, अस्ति भर्खर पार्टीको निर्णय थपिएको, यो चाहिँ लिडरसिप एकाडेमी हो। लिडरसिप एकाडेमी हामीले पार्टीले लिडरसिप एकाडेमी सञ्चालन गर्ने भनेर त्यसको निर्णय गरेको छ, त्यसको टिओआर पनि अस्ति केन्द्रीय समितिबाट पारित भएको छ। तर हामीले के सोच्यौँ भने त्यो लिडरसिप एकाडेमी चाहिँ छुट्टै किन बनाउने, यो पोलिसी ट्रेनिङ एकाडेमी छ भने चाहिँ यसरी चलाउन दिनुपर्छ भनेर। लिडरसिप एकाडेमीको चाहिँ हाम्रो पछाडिको कन्सेप्ट के हो भने हामीहरू चाहिँ नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट राजकीय जिम्मेवारीमा जाने साथीहरू जो हुनुहुन्छ, इच्छुक साथीहरू, आकाङ्क्षीहरू जो हुनुहुन्छ, हामी उहाँलाई तयार गर्न चाहन्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।